Hey guys, welcome back to our mini vlog. र आज हामी जाँदैछौँ इन्डिया गेट हेर्न र मेरो साथमा जाँदै हुनुहुन्छ मिस्टर राज र हाम्रो जर्नी अब यहाँबाट सुरु हुन्छ। हे गाइस, हामी भर्खरै इन्डिया गेट आएर पनि हामी बाहिर भर्खर छौँ र यसपछि हामी इन्डिया गेट भित्र जान्छौँ र भित्र जानको लागि सायद इन्ट्री फिस लाग्छ होला, त्यसैले अब हामी त्यहाँभित्र गएर तपाईँलाई देखाउँछौँ इन्डिया गेट। र हामी भर्खर आइपुगेको छौँ दिल्लीको नयाँ सहरमा। भिडभाड धेरै रहेछ, ट्राफिकहरू एकदम छ, गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ, पछाडिको भिडभाड यस्तो छ। भर्खर हामी इन्डिया गेटभित्र छिर्यौँ र तपाईँ यहाँको यस्तो सिनेरी इन्डिया गेट यस्तो रहेको छ साथीहरू।
कहाँ छ? अब क्यामेराले हातमा मोबाइलले खिच्दैछ तिनीहरूलाई।
अब हामी चाहिँ घुमेर फर्किन लागेको। अब हामी नेसनल वार मेमोरियलमा आछौँ र यहाँको गार्डनहरू यस्तो रहेको छ पुरै फुलको।
जब हामी यहाँभित्र आइपुग्यौँ, हामीले राम्रो राम्रो फुलहरू देख्यौँ। मैले जो तपाईँलाई भिडियोमा प्रस्तुत गरिरहेको छु, तपाईँले पनि हेरेर एकदम मनोरञ्जन गर्नुभएको छ होला। हाम्रो इन्डियन आर्मीहरूले र इन्डियन गभर्मेन्टले यति राम्रो मेन्टेन गरेर राखेको रहेछ यो वार मेमोरियल।
अब हामी चाहिँ वार मेमोरियलमा छौँ र यहाँ के कस्तो हुँदो रहेछ भन्दाखेरि जो पनि लाउरेहरू सहित हुन्छ नि उनीहरूको नाम यस्तो उहरूमा पोस्टरहरूमा लेख्दो रहेछ।
यो चाहिँ जति पनि हाम्रो वीर गोर्खालीहरूले युद्धको क्रममा आफ्नो ज्यान बलिदान राखेर गुमाउनु भएको उहाँहरूको नाम लेखिएको छ, जसमा विभिन्न मान्छेहरू हेर्न आउने गर्दछ। यो ठाउँ चाहिँ हाम्रो पहिलाको पालाको लडाइँमा हाम्रो भारतीय सेनाहरूले गरेको एउटा मिसन कम्प्लिट, जसले यो पिक्चर माध्यमबाट केही सन्देश दिन खोजिरहेको छ र मैले पनि यसलाई निरन्तर रूपमा हेर्दै, पढ्दै र बुझ्दै अवलोकन गरेर हिँडिरहेको छु। यसै गरी यो अगाडि देखिएको चाहिँ भारतको प्रतीक अशोका स्तम्भ रहेको छ। घुम्ने क्रममा हामी लाल किल्ला भन्ने ठाउँमा पनि आइपुग्यौँ, जुन तपाईँलाई यो दृश्य मार्फत देखाउँदैछु साथीहरू। हामी फर्किने क्रममा दिल्लीमा रहेको सरोजनी मार्केट पनि गयौँ, जहाँ कपडाहरू एकदम सस्तो र भरपर्दो मूल्यमा पाउने रहेछ र यहाँ सपिङ गर्नको लागि मान्छेहरू विभिन्न ठाउँबाट आइपुग्दो रहेछन् र हामीलाई कपडाहरू पनि एकदम धेरै मात्रामा किने। भिडभाड पनि एकदम थियो साथीहरू।